बुढी र बुढा। ओहो, ल किस।
यहाँ सानो गिफ्ट किनिदिएको छु कमललाई, यो गेस गर्नु होला कुन चाहिँ गिफ्ट छ यहाँभित्र। रुन लाग्यो फ्रिज।
भारी देखेछ, अब हेरौँ के छ त्यो भित्र।
हेलो गाइस, तपाईँहरूलाई फेरि पनि स्वागत गर्न चाहन्छु पवित्र गुरुङ अफिसियल युट्युब च्यानलको भ्लगमा।
बुढीले
म त व्रत हो आज।
कति बुझ्छु म त। छिमेकीले चिन्छ कि त्यही भएर।
ए, 5 मिनट अगाडि, 6 मिनट अगाडि यसले पोस्ट गरिदिएको।
छोड्दै अब सालीलाई खुवाइदिनु मस्त।
हामीले खान्न है बुढो। बुढोले खान्न क्या।
मैले सिगनहरू खाएँ होला।
नटी।
धेरै खानुहुन्न।
ह्याप्पी बर्थडे बुढो। म नखानु, टिका मात्र लगाइदिन्छु।
एक वर्ष बुढो होला।
30 वर्ष पुग्यो अब। आजबाट बोक पनि खान्न कि बुढो?
बुढो भयो त।
व्रत हो बहिनी, के खा?
मलाई के खुवाउनुहोस्।
मम्मीले
थोरै मात्रै दिएन।
त्यो त पापी हो नि, केक खाएको भए त, त्यतिखेर खाएको भए त।
त मम्मीहरूभन्दा अगाडि छोराहरू खान्छ।
कहाँ पुगेर आयो तिमीहरू भन त?
ल म खाएँ ल ल।
कहाँ पुग्यो ब्राजिल?
हामी त्यही घुम्ती हो, त्यो गाउँ गाउँ भएर।
यो त कसले त्यो ब्याग राखेको?
मैले राखेको, म राखेर गएको, आफू थाहा पाउँछ भने। ल।
कति बेला?
नखाने, म त खाएँ त यति
कति बेला?
म भयो।
कति लामो भिडियो हो त नि? 12 बजे नै।
अब भान्सा खोइ त आएको।
आज चाहिँ साउनको 12 गते कमलको जन्मदिन अनि सोमबार पनि परेको छ। अनि अहिले चाहिँ म यहाँ मन्दिरमा आइसकेको छु। आज यस्तै सिम्पल हुन्छ होला बर्थडे भ्लग। अनि यहाँ चाहिँ भान्जीले यहाँ पानी पनि भर्दैछ। हेलो, कस्तो ब्लर देखेको भाइ यता। हेलो गर्दा। ल अब हामी चाहिँ पूजातिर लाग्छु अनि त्यसपछि आजको दिनमा के के हुन्छ तपाईँहरूलाई देखाउने छु। त्यस्तो प्लान त केही पनि छैन, तर पनि तपाईँहरूलाई देखाउने छु। ल अहिले चाहिँ हामी पूजातिर लाग्छौँ। हामी चाहिँ यहाँ पूजा पनि गरिसक्यौँ, अब चाहिँ निस्किन लाग्यो। हामी चाहिँ यो साउनको सोमबार सोमबार चाहिँ हामीले व्रत पनि बसेको छौँ। अनि के अरे साउन महिनाभरि लसुन प्याज माछा मासु पनि बारेको छौँ। ल अब चाहिँ हामी निस्किन लागेको छौँ भान्जी र म। हेलो दाई।
Hello guys, like, follow.
यहाँ चाहिँ है, यहाँ तल घरमा यो चाहिँ मम्मीले अनि यो चाहिँ मिसमाहरूले। सबैजना ङोल्से रानी फिल्म हेर्न गइदिनु होला हलमा। कति गते रे, कति गते रे भनिदेऊ त? 23बाट हो। 23, 24, 25, 26।
Once again, happy birthday, Ngolse Rani.
साउनको है, साउनको।
मेरो बर्थडेको केक खाना चाहिँ हाम्रो श्रीकृष्ण हलमा 12 बजेदेखि 23, 24, 25, 26, 12 बजे।
साउनको है, साउनको फेरि।
साउनको 12 के अरे, फेरि 12 बजे भन्नु।
साउनको 12 बजेबाट।
12 बजेबाट लगातार आउनु, म दिन्छु।
ल है, ल सबैजनाले कमलले डिरेक्सन गरेको फिल्म पनि हेर्न गइदिनु रे। ह्याप्पी बर्थडे ल।
बेलुकाको केक लिएर जाने भनेको छ।
Happy birthday. ल केक।
बुढी र बुढा। ओहो, ल किस। चुप्पा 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 चुप्पा। ए बुढीले लियो भाइ।
कुरो कि कुरो?
ठिक छ।
सानो बसेको मान्छे
सालीले चाहिँ यहाँ उ भएर।
यो हटाएर 5 रुपियाँ दिनु।
ओके।
को हो साइडमा यस्तो मोबाइल दिएको जस्तो आइरहेको है?
सालीलाई केक खुवाउँदैछ भेनाले।
अबे हिजो नखाएको दाइले।
आज चाहिँ काम गरेर आएको यस्तो गर्ने।
करेन खान्छ है हाम्रो भाइ बहिनीहरूले। कमलले चाहिँ यहाँ चाहिँ कमल बहादुर गुरुङको बर्थडेमा यहाँ मणिराज अनि ब्राजिलहरू यहाँ फेरि केक काट्न आएको छ।
नाचेको छ क्या म यही ठाउँमा नाचेको होइन कुन चाहिँ प्रोग्राममा नाचेको
सबै गइसक्यो।
यो प्रोग्राममा।
यस्तो मान्छे हो कि बुहारी हुनुपर्ने? ल भुजुङको बुहारी बनाउनु पर्यो कमल बुढो।
No, she is my कान्छी।
कान्छी
Yes.
कान्छी
कान्छी बुहारी कान्छी।
लाइटर नभएर के हो यस्तो हो यो? ल
3, 2, 1, go.
Happy birthday to you, happy birthday to you, happy birthday dear Kamal बुढो, ह्याप्पी बर्थडे टु।
Happy birthday.
कम्पु कराते सिकेको क्या हजुरले? यामा कतिवटा केक काटे आज? हिजो एउटा, दुईवटा, तिनवटा, यसले चारवटा है।
काटेँ यार, लाजै लाग्यो।
के साह्रो केक काट्ने हौ, बुढो भएर नि cake.
ल काटेँ। Thank you, thank you Maniraj, thank you Brazil,
म त होइन, मैले नाचेको यो यस्तो।
thank you Maniraj, thank you Brazil, thank you भाइ।
के हो?
साथीहरू अहिले चाहिँ हामी माइजू भान्जी चाहिँ यहाँ उता के भन्छ अरे पसलमा सामान किनेर आइसकेको छौँ। अनि मैले यहाँ सानो गिफ्ट किनेको थिएँ कमललाई, के अरे आज चाहिँ बर्थडे घरमा तल घरमा पनि मनाइसक्यो। अनि यहाँ सानो गिफ्ट किनिदिएको छु कमललाई, यो गेस गर्नु होला कुन चाहिँ गिफ्ट छ यहाँभित्र। अनि पोहोर चाहिँ कमललाई यो सुनको औँठी दिएको थियो नि त, त्यो चाहिँ उसलाई खासै सुन मन पर्दैन अरे कि। सुन हेर्नु त, सुन मन नपर्ने मान्छे नि भेटिँदो रहेछ जमानामा। अनि लकेट चाहिँ बिगार्दो रहेछ कि। मैले खास त्यो के मात्रै नाम लेखेको बनाइदिनु भनेको थिएँ, तर त्यसमा चाहिँ चारपट्टे डिजाइनमा बनाइदिएको रहेछ। अब उसलाई के कस्तो लाग्छ। अनि आज चाहिँ बर्थडेको दिनमा चाहिँ त्यो दिन पाएँ भनौँ। अब दिन्छु अहिले भरे। अब चाहिँ हामी फ्यामिलीहरू चाहिँ खाना खान्छौँ घरमा, त्यस्तो बर्थडे पार्टी चाहिँ होइन, तर रमाइलो गर्छु। अब बुढो भयो नि त साथीहरू। अहिले चाहिँ हामी ठ्याक्कै घर आइपुग्यो, कमल पनि भित्र छ होला। ल जाऊँ, यहाँ सामानै यहाँ तल सामान किनेर आइसकेको छौँ। अब बनाउन त फेरि भान्जी र मै त हो, धुमपुतुम लाएर बनाउनु पर्ने छ। ल जाउँ। फ्रिज
त्यो दिदीहरूले ल्याइदिएको होला क्या भर्खरै।
हिराको, हिराबाट हो।
ल हिरोको
ओ my God,
हिराबाट रहेछ, हिराबाट फ्रिज आयो। Thank you so much.
ओहो धन्यवाद हिरा। ओ हिराले, हिराको गिफ्ट है यो। My God, fridge आयो गिफ्ट है। ल हिराको गिफ्ट है यो गिफ्ट।
खै
निशब्द भयो गिफ्ट, गिफ्ट पाएर निशब्द भएको रुन लाग्यो हो। त्यो भान्जाको गिफ्ट मामालाई हिराको तर्फबाट है यो। ओ my God, कत्रो ठुलो हो त नि।
कति उस है।
यो च्यातिदिउँ है।
कसरी निकाल्नु?
ओ my God, उल्टो भयो क्या। वाउ, गिफ्ट गिफ्ट, ताली ताली ताली,
ताली बजा, ताली बजा, ताली बजा,
धन्यवाद। बच्चाहरू कति खुसी भयो। वाह, ताली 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 ताली, धेरै धेरै धन्यवाद। यो चाहिँ सिजी कम्पनीको रहेछ। एकदमै धेरै धेरै धन्यवाद हाम्रो हिरालाई भ्लगबाट नै। वाउ, दामी मन पर्यो। भित्र पनि खोलेर हेर्छु है। वाउ, सानो सानो यो चाहिँ डिप फ्रिज भइहाल्यो। अनि यता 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 हामीलाई चाहिँ फ्रिजको आवश्यक थियो भर्खरै। अब फ्रिज किन्ने भनेर सोचिरहेको थियौँ, तर यो गिफ्ट आयो। ओहो, एकदम खुसी छु है। ल धेरै धेरै धन्यवाद हिरा।
पार्टी छैन।
चाहिँ सिम्पल बर्थडे, फ्यामिली बर्थडे है। बुढो भइसक्यो, केक काट्न छोडे छैन भन्ने कसले हो।
ओए सोना, बाबा पुलिस हो।
यता चाहिँ केस गर्नु के भन्दै हुनुहुन्छ?
ल है, विगतको वर्षबाट चाहिँ भुजुङ एजेमो डान्स ग्रुपको चाहिँ यो एकता आजैसम्म चाहिँ कायम छ।
ल है, happy birthday to you, happy birthday to you, happy birthday dear
ऊ भान्जीलाई पुने दे, भान्जीलाई पुने दे।
सानो मान्छेले खायो। ये।
ऊ अब त्यो हाल्ने नछुवाइ, त्यो हाल्ने नखा।
यो कसको गिफ्ट हो? ल ल ल ल ल।
माथि छ नि उइस छ ल हो छ।
ल है, हाम्रो दिदीको तर्फबाट।
भारी देखेछ, अब हेरौँ के छ त्यो भित्र। ओ my God.
होला है ल। के हो यो? म नि अचम्म के हो?
ओ my God, ल।
ओ घडी। वाउ, गणेश भगवान रहेछ है। वाउ।
उसको लागि है, मेरो लागि भनेर।
त्यो बाठो हो। ल है, यहाँ घडी। यहाँ बाबाले टिका लगाइदिनु ल। ए ल, यहाँ चाहिँ हाम्रो यी सन्तान खोइ त। यो कसको हो यो? ए ल, यहाँ चाहिँ मा छ, अनि यहाँ दिदी, यता माथि पनि दिदी भयो, यहाँ हिरा, अनि यता कान्छी दिदी। कसको बारे रे? कसको बारे? ल है, ल यो पनि हेरिहालौँ।
आउनु तपाईँ यता जानु।
यो थाहा भएन।
कस्तो जुत्ता होला? कति खाले जुत्ता होला? ल गेस गर्नु।
खतरा जुत्ता रहेछ। खतरा जुत्ता हो।
कसलाई कता जाने हो? कहाँ जाने हो?
Thank you दिदी र भेनालाई।
वाउ, दामी दामी। चाहिँ यहाँ गुन्द्रुक यहाँ लगाइदिँदै हुनुहुन्छ।
हुँदैन हुँदो रहेछ।
कविन्द्रको तर्फबाट नि हो। ल है यहाँ। ल ल, भान्जाहरूले त भरिपूर्ण बनायो त मामालाई।
मलाई विदेश नजा भनेको।
विदेश नजा भने अरे कमललाई। ल एउटा फोटो है ल।
काशी आउनु। काशी।
ल ल भान्जाले कमाएर दिने रे।
Thank you.
ए बच्चाहरूलाई कस्तो गिफ्ट पैसा दिएको सब खात बिग्रेको खात बिग्रेको। माइली दिदी है यहाँ। बर्थडे ल अब अरू जाऊँ।
फेरि एकजना बिचमा हेर्दा ऊ त्यो। आयो आयो।
तर यो चाहिँ यो लकेट बनाउ उस भयो है, बिग्रेको क्या।
यो लाउँछु भन्थ्यो है, चाँदीको चाहिँ लाउँछु भन्थ्यो। सतीश दाइ।
ओ दाइ नमस्ते।
यो चाहिँ लाउँछु भन्थ्यो नि तपाईँले।
दाइ आउनु। रेखा।
भएन है, यो के भएन, यो चाहिँ बिगारिदिएको कि यो। के बिगार्ने हुन्छ फेरि? त्यो सानोवाला बनाइदिन्छु कि यो भोलि लगाएर। ल, ह्याप्पी बर्थडे। यो के अरे बिगारिदिएको के भोलि साट्ने हो कि। ठिक छ, ह्याप्पी बर्थडे।
ल, आजको बर्थडे भ्लग यस्तै यस्तै नै रह्यो। अनि हामी चाहिँ खानपिन गरेर सबै फ्यामिलीहरू साथीहरू चाहिँ घर पनि गइसक्यो। अनि मैले आफै नै यताउता कामहरू गर्दै थिएँ, अनि त्यो खानपिनको भिडियो पनि खिच्न पाएन। अनि आज चाहिँ कमलले बर्थडे मनाउन भन्दै थियो कि बिहानबाटै, अब बर्थडे नमनाउने बुढो भयो यताउता भनिरहेको थियो, तर अचानक यस्तो यस्तो बर्थडे प्लान भइहाल्यो। अनि के कस्तो लाग्यो त नि बुढोलाई चाहिँ आजको बर्थडे? सरप्राइजै सरप्राइज, के कस्तो लाग्यो यसो भनिदिनु त।
सर्वप्रथम त हाम्रो तरेलीको प्यारो भाइहरू बहिनीहरूले चाहिँ म सुतिरहेको बेलामा सरप्राइज दिन आउनुभयो। उहाँहरू सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद। खासमा मैले चाहिँ बर्थडे यो वर्षबाट चाहिँ नमनाउनु पर्ला, नमनाउने सोच नै बनाइसकेको थिएँ मैले। अनि दिदीहरूले नि खाना खाम सँगै भन्ने कुरा गर्नुभयो। खाना सँगै खाने भएपछि त एउटा केक त काटौँ भन्ने लाग्यो। यसरी नै सुरु भयो। केक पनि कतिवटा पो काट्यो।
आज त छवटा, के अरे हिजो बेलुका एउटा काट्यो, अनि तल तिनवटा काट्यो, अनि चारवटा भयो, अनि यहाँ छ दुईवटा छवटा भयो। छवटा केक काट्यो, एउटा पनि केक काट्दिनँ भन्ने मान्छेले छवटा केक काट्यो। ऊ निन्द्रा पनि लागिसक्यो बिचरा। कति बज्यो, 12 बज्न लागिसक्यो होला। अनि हिराको गिफ्ट के कस्तो लाग्यो?
हाम्रो पख पहिला त्योभन्दा अगाडि हाम्रो मलाई केकै ल्याएर विस गर्न आउने हाम्रो भुजुङ एजमो डान्स ग्रुप अनि मेरो परिवार, हाम्रो तरेली परिवारको भाइ बहिनीहरू, अनि त्यसपछि हाम्रो सासु आमा र सासु अनि साली, उहाँहरू सम्पूर्णलाई thank you. अनि त्यसपछि मलाई विभिन्न सामाजिक सञ्जालहरू मार्फत मलाई विस गर्नुहुने सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद। यहाँहरूको शुभेच्छा, माया ममता चाहिँ, माया ममताको लागि चाहिँ म धेरै आभारी छु। अनि गिफ्टको कुरा गर्दाखेरि चाहिँ
सुरुमा फ्रिज।
सुरुमा फ्रिजमा चाहिँ खासमा मैले किन नकिनेको भने म प्राय बाहिर हुन्छु अनि म यहाँ नभएपछि पवित्र नि हुन्न। अनि
हुन्छु भयो, म यहाँ बसिरहेको हुन्छु बेला बेला।
त्यति खासै हुँदैन, त्यही भएर मैले चाहिँ फ्रिज चाहिँ नकिनमै भनेर नकिनिरहेको हो। तर हिराले चाहिँ यहाँ फ्रिज नदेखेपछि चाहिँ फ्रिज पठाइदिएको रहेछ। Thank you so much Hira. अनि
अनि किन्ने चाहिँ भनिरहेको थियौँ, तर अनि त्यही किन्ने भनिरहँदाखेरि चाहिँ नि हिराले पठाइदिएछ, झन् त्यो झन् खतरा।
ठिकै भयो। अनि त्यसपछि अब
हाम्रो दिदी।
दिदी मल्लीले चाहिँ भूपेन्द्रको आमा, भूमिकाको आमा, ताराको आमा को परिवारबाट चाहिँ यस्तो यस्तो राम्रो घडी,
क्युट गणेश भगवान भएको
घडी, भित्ते घडी दिनुभएको छ। अनि मेरो कान्छी दिदी,
प्यारी कान्छी दिदी
चन्द्रकाशी र हाम्रो भेनाको तर्फबाट चाहिँ दामी सुज,
दामी जुत्ता
पायो। अनि यति हो।
अनि कविन्द्र,
ए कविन्द्रले त 5000 पठायो क्या।
कविन्द्रको तर्फबाट चाहिँ 5000 है।
जापान गएको हो।
सबै भान्जा भान्जीहरूले चाहिँ मामालाई भरिपूर्ण गर्ने भयो अब बिस्तारै बिस्तारै।
अनि बुढीले चाहिँ यो मैले चाहिँ यस्तो अचेल यो टी सर्टहरू लगाउँछु बढी, त्यो टी सर्टमा चाहिँ त्यो सेतो त्यो
अलि राम्रो देख्छ।
खुल्ने रहेछ क्या, सेतो सिकेहरू चाहिँ अलिक खुल्ने रहेछ। अनि त्यो चाहिँ लाउनुपर्छ कि बनाउनुपर्छ कि भनिरहेको थियो अस्ति अलि अगाडि। अनि यसले बनाएर ल्याइदिएछ, राम्रै बनाइदिएछ, खुसी लाग्यो। Thank you so much.
ल यति यति नै भयो। तपाईँहरूलाई के कस्तो लाग्यो?
तपाईँहरूले चाहिँ माया गर्दै गर्नुहोला मेरो।
अनि त्यो मोल्सी रानीको केही यसो अलिकति भनिदिनु न यही ब्लगबाट।
मैले पहिलोचोटि निर्देशन गरेको चलचित्र मोल्सियो रानी यही श्रावण 23 देखि 26 गतेसम्म दिउँसो मध्याह्न 12 बजेदेखि पोखरा स्थित श्रीकृष्ण हलमा चल्दैछ। कृपया मलाई गुरुङ गीत सङ्गीतमा तपाईँहरूले जसरी माया दिनुभएको थियो, त्यसरी नै हलमा आएर फिल्म हेरेर मलाई माया दिइदिनु होला। तपाईँहरूको माया पाउने मैले चाहिँ धेरै आशा गरेको छु। कृपया प्लिज, प्लिज, प्लिज मैले निर्देशन गरेको फिल्म हेर्न आइदिनु होला। मैले राम्रो गर्ने कोसिस गरेको छु र फिल्म हेरिसकेपछि तपाईँहरूको राम्रो नराम्रो कमेन्ट सुन्न म चाहिँ तयार रहनेछु। र अन्तमा जाँदा जाँदै मेरो बुढीको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।
हजुरले अब भ्लग इन्ड गरिदिनु। Bye bye.
Bye bye.